शिरभन्दा माथि लगेर सम्मान व्यक्त गरौँ। अझै जोड जोडले यही तालीद्वारा हाम्रो जीवनमा हैन आमूल परिवर्तन परमेश्वरले ल्याउनु हुनेछ र सम्मान व्यक्त गर्न चाहन्छु। यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख प्रकाश सर र साथै साथमा सुशीला म्याम, उहाँको होल फ्यामिलीलाई ईश्वरको भरिपूर्ण आशीर्वाद र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु। यो संसारको हरेक कुनामा रहेर ईश्वरको महिमा निर्दोष आत्मादेखि चलिराख्नुहुने समस्त अगुवाजन, समस्त लिडरजन, समस्त परमात्माको पवित्र सन्तान र साथै साथमा यसै स्थानमा पनि ईश्वरको महिमा गरिराख्नुहुने अगुवाजन, लिडरजन, परमात्माको पवित्र निर्दोष सन्तान, क्यामेरामा, काउन्टरमा, बाहिरी गेटमा, म्युजिकमा रहेर र साथै साथमा यो समय जस्ताको तस्तै हरेक देशबाट हैन, हरेक देशबाट डाइरेक्ट टु डाइरेक्ट लाइभ हेरिराख्नुहुने समस्त अगुवाजन, समस्त लिडरजन, समस्तमा म राजु श्रेष्ठ शाखा मैती र साथै साथमा केन्द्रको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। आज सच्चमा ईश्वरका ती शब्द लिन आएका छौँ हामीहरू। हामी अरू कुनै पनि चिजहरू, कुनै वस्तुहरू हामीले लिएर जाँदैनौँ, किनकि यो समय भनेको हामीले शब्दहरू लिएर जान्छौँ, ताकि त्यो शब्द लिनको निमित्त म पनि हिजोको दिनमा ईश्वरलाई नचिन्दा होइन तडपेर बसेको थिएँ। जब ईश्वरको शुभको समाचार जब सुन्न पाएँ, गङ्गा दिदी, विष्णु दिदी, हेमा म्याम, उहाँहरूलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। अनि मैले ज्ञान पाएँ, चङ्गाइ पाएँ, उहाँलाई पनि हृदयदेखिबाटै सम्मान व्यक्त गर्न चाहन्छु। सत्मार्ग, सत्सोच, सद्विचारमा जहिले पनि हिँडिरहोस्, यही कामना गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज सच्चमा ईश्वरमा उत्साहित, ईश्वरको म यति वर्षको सन्तान भनेर म ठुलो होइन कि ईश्वरमा यति वर्षदेखिबाट म उत्साहित भएको छु। 11 वर्ष समथिङ, 11 वर्षमा म उत्साहित भएर हिँडेको, आज म 11 वर्ष भएँ होइन। आज हामीले जीवनका गवाई, हाम्रो जीवनको गवाई सोच्दा अचम्म लाग्छ। परमेश्वरले त भन्नुभएको छ, त त्यो कुरालाई हामीले लिन सकेनौँ, जान्न सकेनौँ, बुझ्न सकेनौँ। परमेश्वरले त भन्नुभएको छ, तिमीले मेरा सन्तान कानले नसुनेका, आँखाले नदेखेका, तिमीले कल्पनासम्म नगरेका कुरा म तिमीलाई गरेर देखाउँछु यही शब्दद्वारा भन्नुभएको छ क्या। आज सच्चैमा गरेर देखाउनु भयो होइन। शब्दले के के काम गर्यो त? आज यही शब्द हाम्रो जीवनमा लागू भयो। लागू मात्रै भएन, काम पनि प्रकट भयो कि। त हिजोको दिनमा म आफै ईश्वरमा लड्दै पढ्दै तडपदै छटपटिँदै जुट्दै गर्दा होइन, मेरो जीवनको गवाई, मेरो जीवनमा भएका गवाई, मेरो अङ्ग कुहिन पुगेको थियो। कष्ट त यति धेरै यति धेरै कष्टहरू, मेरो यो शरीरको कुनै पनि पार्ट छैन होला नबिग्रेको त्यो समय होइन। तर आज परमेश्वरले त गनाउने छस्, त बिग्रेको छस्, त नराम्रो छस्, यो भन्नु भएन। हाम्रो पिताले यो भन्नु भएन। त हाम्रो पिताले के भन्नुभयो त? त गनाउनी भए पनि, त नराम्रो भए पनि मैले तेरो शरीर, तेरो अनुहार हेरेको छुइनँ, मैले तेरो हृदय हेरेको छु। स्वयं परमेश्वरले हामीलाई भन्नुभएको छ, होइन? आज हृदय हेर्दा शरीरका अङ्ग कहाँ कहाँ बिग्रेको छ त, कुन कुन भत्किएको छ त, कुन कुन नष्ट भएको छ त, स्वयं परमेश्वरलाई थाहा थियो र मनुष्यको नजरमा त देखिएको थियो। कुहिएका फोक्सो नष्ट, यो शरीरका फोक्सो नष्ट भएर कुहिएर तहस नहस भइसकेको थियो, होइन? यो घाँटी कुहिएर तहस नहस भइसकेको थियो, खुट्टा कुहिएर तहस नहस भइसकेको थियो। हरेक किसिमका समस्याहरू ममा आइरहेको थियो। तापनि परमेश्वरले के गरिदिनु भयो? ती सबै रोगलाई मेरा यी शब्दले हटाइदिनेछु, होइन? परमेश्वरले हटाएर देखाउनु भयो। स्वयं हजुरहरूको माझमा यसरी अगाडि बसेर बोल्नु पाउँदा गर्व लाग्छ क्या, यति धेरै खुसी लाग्छ, किनकि परमेश्वरले गर्नुभएको कुरा हो भनेर घोषणा गर्न पाउँदा खुसी लाग्दैन हजुर? अनि यो मैले बोलिरहेको मेरो मुखलाई इस्तेमाल गरेर स्वयं परमेश्वरका गवाही पस्किरहँदा को को खुसी हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त। एकचोटि परमेश्वरको निमित्त यो जीवन दिनेवाला परमेश्वर, यो बोलिरहेको सास दिनेवाला परमेश्वर, परमेश्वरले त भन्नुभएको छ नि, तेरो मुखमा स्वयं मैले समातेर ती वचन हालिदिनेछु, ताकि तेरो मुखमै जीवन अनि तेरो मुखमै मृत्यु छ। चोइस तेरो हो, तैँले जीवन बोल्छस् या मृत्यु बोल्छस्। मेरा सन्तान, जे बोल्छस् तैँले त्यही पाउनेछस्। स्वयं परमेश्वरले हामीलाई यो समय सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ, होइन? आज सचमा म एकदमै खुसी लाग्छ क्या, हजुरहरू छ र हामी छौँ के। त्यसैले म हजुरहरूलाई के भन्न चाहन्छु भने सत्यलाई सत्य भन्न सक्नुपर्छ, सत्यलाई सत्य भन्नुपर्छ, सक्नुपर्छ पनि। मैले गल्ती गरिरहेको छु हजुरहरूले देख्नु भएको छ भने हजुरहरूले भन्नुपर्छ, पर्ने पर्छ कि पर्दैन? अनि मैले गरेको गल्ती हजुरहरूले देख्नु भएको छ, त्यो गल्तीलाई सानो हुँदी दिएर मेरो पछाडि लागेर गल्तीलाई पनि सही हो भनेर हिँड्नुहुन्छ भने मेरो नजरमा राम्रो हुनुहुन्छ होला, तर सोच्नुहोस् परमेश्वरको नजरमा तपाईँ कहिले पनि राम्रो हुन सक्नुहुन्न। किनकि परमेश्वरले भन्नुभएको छ कि सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। मेरा सन्तान, यो हामीमा यो गुण हुनुपर्छ, सत्यलाई सत्य र असत्यलाई असत्य भन्न सक्ने त्यो गुण हामीमा हुनुपर्छ। ओहो, मलाई चाहिँ उहाँले, मैले यो उहाँको कुनै पनि कामलाई देखेर गलत बोल्दै गर्दा उहाँले मलाई टाढा राख्ने हो कि, उहाँले मलाई गाली गर्ने हो कि, नसम्झनुहोस्। हामी तपाईँको नजरबाट टाढा होला, तर हाम्रो पिता भने जहिले पनि तपाईँकै साथमा, तपाईँकै साथमा हुन्छ। आज हामीले हरेक गवाईहरू बोल्दै गर्दा बोल्दै गर्दा कतिपय उद्घोष गरेका गवाईहरू कस्तो गवाई आउँछ भने नभएको गवाईलाई गराइदिनुहोस्, दिनुहोस्, गराइदिनुहोस् पिता। अब म फेरि पनि गवाई बताउँछु, यो गवाईहरू आउँछ कि ताकि मेरो जीवनमा काम प्रकट भएको छैन, मेरो घर परिवारमा काम प्रकट भएको छैन, मेरो व्यापार बिजनेसमा काम प्रकट भएको छैन, अनि हामी अगाडि आएर बोल्छौँ कि मेरो काम प्रकट गराइदिनुहोस्। यहाँ आएर माग्ने होइन, यो स्टेजको अग्रभागमा आएर माग्ने होइन। यो कुरा पनि हजुरहरूले जान्नुपर्छ। गवाई केलाई भनिन्छ? गवाई परमेश्वरले गर्नुभएको गवाईलाई ठेट गवाई। मेरो जीवनमा यो कुहिएको शरीरलाई तयारी गर्नुभयो, आज म हजुरहरूको पासमा छु, यो नै गवाई हो कि गरिसक्नु भएकोलाई गवाई भनिन्छ कि गर्नु बाँकीलाई गवाई होइन। होइन, हिजोको दिनमा मृत्युलाई कुरिरहँदा, हिजोको दिनमा म आफै एउटा मृत्युलाई कुर्दै गर्दा मेरो जीवन नष्ट भए पनि पिता मेरो बच्चाले चाहिँ यो संसार देख्नुपर्छ, यो संसार उसले देख्नुपर्छ भन्दै गर्दा आज हेर्नुहोस् त, परमेश्वरले ईश्वरको सन्तान भएको 11 वर्षमा हिँडाइराख्नु भएको छ। योभन्दा उत्साहित के हुनु पर्यो र अझ? अब सोच्नुहोस्, योभन्दा ठुलो हामीलाई अब के चाहियो र? के चाहियो भन्नुहोस् त? अनि हामी आफैले आफैलाई के कोस्ने गर्छौँ, दोष दिने गर्छौँ, अनि हामी बोल्ने गर्छौँ शैतान आत्मा डाक्टरको मुख भएर होइन। हजुर, डाक्टर भाटामा को जानुभयो? के परमेश्वरले घाँटी न्याकेर पठाउनु भएको थियो? सोच्नुहोस् त। यस्ता शब्दहरू पनि हामीले अबको दिनमा बोल्ने नै, डाक्टरको मुख भएर यस्तो बोलिदिनु भएको छ भन्ने हो। शैतान आत्मा डाक्टरकोबाट बोलेको भए तपाईँलाई त त्यतिखेर सक्थ्यो होला नि त, तपाईँलाई किन जीवित गराएर पठाउनु हुन्थ्यो होला त? सोच्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस् त। आज मेरो बाबुको जीवनमा त्यो क्यान्सर रोगबाट मुक्त भएको 11 वर्ष पुरा भएको छ। हामी कुनै पनि ठाउँमा टेक्नु परेको छैन उपचारको निमित्त, किनकि हामीलाई फ्याँकिसक्नु भएको छ। त्यसैले त परमेश्वर हाम्रो जीवन हुनुहुन्छ क्या, परमेश्वर हाम्रो डाक्टर हुनुहुन्छ, परमेश्वर नै हाम्रो के हुनुहुन्छ? किल्ला हुनुहुन्छ, परमेश्वर नै हाम्रो शक्ति हुनुहुन्छ, परमेश्वर नै हाम्रो सामर्थ्य हुनुहुन्छ, परमेश्वर नै हाम्रो चङ्गाई हुनुहुन्छ क्या, परमेश्वर नै चङ्गाई हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ नि, वचन नै म हुँ, वचन नै मै हुँ। किन भन्नुभएको छ त? किनकि जब हामीले वचन सुन्छौँ, वचन सुन्दै गर्दा के सुन्दै गर्दाको क्रममा कतिपय म बोलेको कसैलाई मन नपर्ला, यो समय म बोलेको छुइनँ, स्वयं परमेश्वरले सम्झाइराख्नु भएको छ क्या, सम्झाइराख्नु भएको छ, सम्झाइराख्नु भएको छ। यो वचन म बोलेको होइन, परमेश्वर बोल्नु भएको। त्यसैले कोबाट कस्तो वचन आउँछ, ए ऊ आयो अब मलाई चाहिँ अल्छी लाग्यो, होइन। परमेश्वरको वचन परमेश्वरले भन्नुभएको छ, म शैतानको मुखबाट पनि मेरो वचन त्यसको मुखारबिन्दु भई बोल्नेछु भन्नुभएको छ। सोच्नुहोस्, यस्तो परमेश्वर हुनुहुन्छ। अनि हामीले आज मैले अलिकति हजुरहरूलाई क्लियर पनि बनाउनु पर्छ। धेरै नगरौँ पनि नहुने, अनि गरौँ पनि विश्वासमा डगमग। परमेश्वरले के भन्नुभएको छ? वचनमा भन्नुभएको छ कि हे मेरा सन्तान, तिमीले मलाई आस्था अनि भरोसा अनि विश्वास गर्छौ भने, के भन्नुभएको छ? तिमीले मलाई विश्वास, भरोसा अनि आस्था अनि विश्वास गर्छौ भने 100% के हुनेछ? उद्धार हुनेछ। म हेर्छु, म बुझ्छु, हैन? आज पनि धेरै आयो अनि यो भन्नु मन लाग्यो मलाई, परमेश्वरलाई खुसी बनाउने भनेको विश्वासले हो। तपाईमा भएका त्यो विषलाई पहिला फ्याँकिदिनुहोस् अनि अरू बढाउने काम गर्नुहोस्। सबैभन्दा ठुलो कुरा विश्वासलाई अगाडि बढाउनुहोस्। अनि हामी विश्वास गर्न सक्दैनौँ। मैले नगर्नुहोस् भन्न खोजेको होइन, यो अर्थले होइन है। विश्वास सबैभन्दा ठुलो कुरा हो। अहिले के ट्रेन्ड चलिरहेको छ? अहिलेको चलेको ट्रेन्ड मैले आफैले प्राय जस्तो हक सामान उठाउँदिनँ। किन उठाउँदिनँ होला? सोच्नुहोस् त, किन उठाउँदिनँ होला? मैले विश्वासले पहिला जित्छु क्या, विश्वासले जित्छु। आज त तपाईँ हामी के गरिरहेका छौँ? विश्वासभन्दा हक सामान नगर्नुहोस् भन्न खोजेको होइन। यो कुरालाई हजुरहरूले ध्यान दिनुहोस्। किन ध्यान दिनुहोस्? पेट दुखेको छ, विश्वास गर्नुभएको छैन, छ छैन, सामान उठाएँ मैले भन्नुहुन्छ। त्यस्तै आएको ठाउँमा, त्यस्तै परिस्थितिको ठाउँमा तपाईँको गोजीमा पैसा छैन भने, विश्वास गर्न सक्नु भएन भने, तपाईँको गोजीमा पैसा छैन भने हक सामान तपाईँहरू कसरी उठाउन सक्नुहुन्छ? सोच्नुहोस्, सोच्नुपर्ने कुरा छ हजुर। आपद विपद पर्यो, एकदम आपद विपद पर्यो, तपाईँले विश्वास गर्न सक्नु भएन, तपाईँको सोच हरेक दिमाग हक सम्मानमा मात्रै गएको छ भने तपाईँले कसरी विश्वास गर्न सक्नुहुन्छ? तपाईँको गोजीमा पैसा छैन उठाउने, तपाईँको मनमा विश्वास आएको छ, सोच्नुहोस् त। अनि हक सम्मान गोजीमा पैसा नहुँदा अब चङ्गै नहुने। त्यसै कारणले यो कुरालाई हजुरहरूले मध्यनजर राख्नुहोला। विश्वासले जित्नुहोस् न पहिला, परमेश्वरको शक्तिलाई चिन्नुहोस् न विश्वासले। अनि हामी के गर्छौँ? परमेश्वरको शक्तिलाई पैसाले किन्न खोज्छौँ। हक सम्मान भने त पैसा हाल्ने हो। अनि हो, त्यो एउटा हतियार हो, त्यो अवस्था परेको बेलामा मात्रै हामीले गर्ने हो। एकदम गाह्रो अवस्था परेको बेलामा। हाम्रो त नङ, औँलाको नङ दुखेको छ, विश्वास छैन, म त सम्मान हक उठाउँछु भइहाल्छ। टाउको दुखेको छ, हक सम्मान उठाइहाल्छु भइहाल्छ। के परमेश्वरले हक सम्मान उठा भन्नुभएको छ? अनि तँलाई मैले निको पार्छु भन्नुभएको छ? कहीँ भेट्नु भएको छ? हो, त्यो एउटा माध्यम हो, मैले होइन भनेको छैन, माध्यम हो। तर मैले अघि भने नि, तपाईँको गोजीमा पैसा छैन भने के गर्नुहुन्छ? कसो गर्नुहुन्छ? सोच्नुहोस् त। तपाईँ हामी यस्तो यस्तो अवस्थामा पर्दै गर्दा के त्यो समयमा मात्रै हामीले हक सम्मान उठाउने हो कि एकदम कठिन अवस्था भयो भने बल्ल। अनि हामी यो जीवनको दौडाइमा, यो जीवनको हिँडाइमा हिँड्दै गर्दा के हामी आफैले कमी कमजोरी गरिरहेको मैले महसुस गरिरहेको छु क्या। आज यो कुराहरूबाट हामी जोगिन सकेनौँ भने हो नउठाउने होइन, हो उठाउनुपर्छ। परमेश्वरले पहिलो कुरा के भन्नुभएको छ? मेरा सन्तान ममा विश्वास गर, विश्वास गर। के हाम्रो परमेश्वर 100, 200, 10, 5, 1000, 500मा बिक्री गर्नुहुन्छ हाम्रो परमेश्वर? नै। पहिलो कुरा त त्यो गर्नुभन्दा अगाडि विश्वास गरेर त हेर मेरा सन्तान, तिमीले मलाई विश्वास गरेर त हेर, मैले तिमीलाई नदिने के छ? यो संसारको हरेक चिज तिमीलाई मैले दिएको छु परमेश्वरले भन्नुभएको छ। अब हेर्नुहोस्, हामी यो कुराबाट विदेशमा मेरो सन्तान छ, उता ग्रहण गरेको छ या छैन, अनि हामी के गर्छौँ? डेली हक सामान उठाएर आउँछौँ। डेली के को लागि भन्दा यसको लागि डेली उठाएर आउँछौँ। कामै प्रकट भएको छैन। काम प्रकट कहाँबाट होस् त? उहाँको विश्वास परमेश्वरमा छैन, हक सामानमा मात्रै छ क्या। त्यसैले पहिलो कुरा परमेश्वरमा विश्वास राख्ने वातावरण तपाईँ हामीले बनाउनुपर्छ जस्तो मलाई लाग्छ। कि होइन? मैले गलत बोलेँ कि गलत बोलेँ मैले? विश्वास परमेश्वरमा को को राख्नुहुन्छ आजबाटै भन्नुहोस् है सबैजनाले, होइन त हजुर? आजबाट यो विश्वास राख्ने अनि गलतलाई गलत र सहीलाई सही पनि भन्न जान्नुपर्छ। लिडरहरू पनि हुनुहुन्छ, मैले गलत गरेको छु भने, गलत वेमा हिँडाउँदैछु भने लिडरहरू पनि उहाँ त सही हुनुहुन्छ, उहाँले गरेको कुरा सबै सही छ, यो नभन्नुहोस्। तपाईँ पनि म सँगसँगै न्यायको दिनमा परमेश्वरले भन्नुभएको छ नि, स्वर्गको ढोकाबाट इन्ट्री हुने, प्रवेश हुन दिने छैन भन्नुभएको छ। अगुवा सँगसँगै लिडर पनि फेरि नर्कको ढोकामा पुग्नुपर्ने त अवस्था आउँछ। त्यसै कारणले हामीले आफैले जानेका छौँ, आफैले आफैलाई ढाँट्न सक्दैन के। जहाँ असत्यको नाश भएको छ, सत्यको जित भएको छ क्या। बुझ्नु भएन? परमेश्वरले हामीलाई यति शक्ति अनि सामर्थ्य दिनुभएको छ। विश्वास त गरौँ पहिला, त मेरो सन्तान होस् भन्ने शक्ति दिनुभएको छ, सामर्थ्य दिनुभएको छ। अनि हामी चाहन्चुने मन गर्छौँ, सानो मन गर्छौँ, सानो चिज वस्तुमा हामी अल्झेर बसिरहेको छौँ, सानो सानो कुरामा हामी रुमल्लिएर बसिरहेको छौँ के। किन रुमल्ने? रुमल्लिनुपर्छ र? मलाई त जहाँसम्म मलाई लाग्छ पर्दैन। सबै हिजोको दिनलाई, ती रिसलाई, ती डाहालाई, ती घमण्डलाई आजको दिनबाट त्यागेर हिँड्नुहोस्। आजको दिनबाट त्यागेर हिँड्नुहोस्। हिँड्नुहोस् त, हिँड्न नसक्या परमेश्वरले भन्नुभएको छ, मृग चाहिँ उभार्नेछु भन्नुभएको छ। अनि परमेश्वरले भन्नुभएको छ, कुष्ठ रोगीलाई पनि मैले शुद्ध पारेर तयारी गर्नेछु भन्नुभएको छ। तर परमेश्वरले भन्नुभएको छ त, भूत लागेकाहरूलाई तेरो हातद्वारा निको पार्नेछु, निको पार्नेछु। कसले भन्नुभएको छ? मरेकाहरूलाई अझ के भन्नुभएको छ परमेश्वरले? मरेकाहरूलाई तेरो हातद्वारा फेरि पनि मैले जीवित पार्नेछु भन्नुभएको छ। यो गर्नको निमित्त के गर्नुपर्ने रहेछ? विश्वास साथै साथमा घमण्ड, रिस, डाहा, ईर्ष्या, यी सबै कुराहरूलाई फ्याँक्नुपर्छ, यी सबै कुराहरूलाई त्याग्नुपर्छ।
मात्रै हाम्रो जीवनमा आमूल परिवर्तन परमेश्वरले ल्याउनुहुन्छ। जबसम्म यी कुराहरू त्याग्दैनौँ, हामी संसारको निमित्त देखिनको निमित्त मात्रै नै परमेश्वरले यो भन्नुभएको छैन। संसारमा देखिनको निमित्त मात्रै नै मेरा सन्तान, त्यो एउटा लागिरहेको सूर्यलाई हेर, तिमीले टेकिरहेको धरतीलाई हेर, तिमीले लिइरहेको त्यो सासलाई हेर, महसुस गर। त्यो चिजलाई त मैले फेरिराख्छु, चेन्ज गरिराख्छु भने मेरा सन्तान, तिमीलाई यो संसारमा ज्योतिको रूपमा पनि मैले खडा गरेर देखाउँछु भन्नुभएको छ। ज्योतिको रूपमा बुझ्नुभयो नि, मैनबत्ती भन्नुभएको छैन, टुकीबत्ती भनेको छैन, बुझ्नु भएन? हामीले यस्तो कुराहरू हामीले सम्झाइरहेका छौँ कि अब न यो भोलिको भावीले पाउँछ, न अब अघिल्लो भावीले पाएका छौँ। अहिले तपाईँ हामीले यो समय पाएका छौँ, यो समयमा परमेश्वरलाई चिन्न पाएका छौँ। त्यसैले यो चिन्ने समयमा परमेश्वरलाई जति सक्छ विश्वास गर्नुहोस्, जति सक्छ विश्वास गर्नुहोस्। अहिले त कता कता के पता नै केही कुराहरू भुलिरहेका छौँ कि परमेश्वरमा आउँदा होइन, पता नै जानी जानी भुलि। परमेश्वरले त भन्नुभएको छ, तिमीले अन्जानमा गरेको गल्तीलाई मैले क्षमा गर्छु, तर तिमीले जानी जानी गरेको गल्तीमा मैले क्षमा दिने छैन भन्नुभएको छ त्यो परमेश्वरले। किन भन्नुभएको होला? त्यसैले एउटा सानो स्टोरी याद आयो मलाई। एउटा विदेशी, ध्यान दिएर सुन्नु होला, एउटा विदेशी नेपाल घुम्न आएछ अरे। अनि नेपाल घुम्न आउँदै गर्दा काठमाडौँको बसन्तपुर को कोले देख्नु भएको? बसन्तपुर हनुमान ढोका देख्नु भएको छ नि होइन? त्यो ठाउँ भनेको त यो समय नै कि म जन्मिनुभन्दा अगाडि नै उहाँहरू घुम्न आउनु भएको भनौँ न, 80-90 वर्ष अगाडि घुम्न आउनुभएको रहेछ विदेशी। अनि घुम्दै गर्दा यो शब्द त्यो समयमा कहाँ बोल्थ्यो र, बोल्थ्यो होला त? सोच्नुहोस् त, बोल्थ्यो होला यस्तो शब्द? नै, नेवारी शब्द, हरेक कुराहरू नेवारी शब्दद्वारा बोल्नुहुन्थ्यो होइन, त्यहाँका मनुष्यहरू मान्छेहरू बोल्नुहुन्थ्यो होइन। अनि त्यसै क्रममा त्यो विदेशी नागरिक के भन्छ अब खैरे कुइरे होइन, अमेरिकन, अनि घुम्दै गर्दा उहाँले मन्दिरहरूमा यसो हेर्दै गर्दा हस्तकला हुन्छ नि, त्यो डिजाइनिङ के मूर्तिका डिजाइनहरू के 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 धेरै डिजाइनहरू एकदमै राम्रो राम्रो के फोटो खिच्दै फोटो खिच्दै डायरीमा लेख्दै यो फोटो यस्तो राम्रो छ, यो फोटो यस्तो राम्रो छ, यो फोटो यस्तो राम्रो छ भन्दै गर्दा के अनि त्यो विदेशीले त्यहाँ सोध्नु पर्यो। सोध्दै गर्दा के यो सबै कसले बनाएको हो भनेर सोध्नु भएछ क्या त्यो व्यक्तिलाई। त्यो व्यक्ति फेरि नेपाली बोल्न नआउने, शुद्ध नेवारी मात्रै बोल्न आउने, अनि उसलाई पनि के थाहा। अनि कोहीले सोध्नु, यो सबै कसले बनाएको हो भन्नुहोस् न भन्दै गर्दा त्यो नेवारीले नेपाली बोल्न नआउने, नआएपछि यसको ब्याट्री सक्यो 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 भने हो त्यो चार्जमा छ कि छैन? अलिक मजाले ध्यान दिएर सुन्नुहोस् है।
त्यो फेरि अहिलेको जस्तै क्वाक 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 आउला होइन। अनि सोध्दै गर्दा अनि त्यो नेवारीले जवाफ दिनुभएको छ क्या, जी मस्यु। नेवार शब्दबाट त जी मस्यु भनेको त मलाई थाहा छैन भनेको नि त। त्यो कुहिरेलाई चाहिँ कुहिरेले सोधेछ यो कसले बनाएको हो भनेर सोद्धा अब उसले त राम्रै भन्यो भने त जी मस्यु भन्दैछ। अनि ओहो, उसले त डायरीमा लेखेछ क्या। अनि त्यसै गरेर पाटन जानुभएछ, पाटन गएछ क्या उहाँ फेरि अर्को ठाउँमा घुम्नलाई पाटन जानुभएछ। अब कृष्ण मन्दिरतिर कस्तो छ होइन, त्यहाँ पनि त्यही सबै त्यो हस्तकलाले लेखेका सबै मूर्तिहरू देखेर त्यहाँ पनि सोध्नु भएछ क्या। अनि सोधिसकेपछि त्यहाँ पनि यो कसले बनाएको भनेर एकजनालाई सोध्नु भएछ, जस्तो खर्पन बोकेर आएको मान्छेलाई के, कालो टोपी यहाँ अब फुल लगाएको होइन, फेरि सोध्नु भएछ। अनि उसलाई पनि के थाहा र, उसले पनि के भनिदिनु भयो, जी मस्यु भन्दैछ क्या कुहिरेलाई। ए यो पनि बनाउनेवाला जी मस्यु रहेछ भनेर लेखेछ क्या डायरीमा। लेखेर त्यहाँबाट फेरि 2-4 हप्ता पछाडि त्यो विदेशी अब कहाँ जाने, अब घुम्ने ठाउँ त अब लगभग अब सकिन लाग्यो, अब भएन, अब भक्तपुरतिर जान्छु म भनेर भक्तपुरतिर त्यो विदेशी लाग्नु भएछ क्या। ध्यान दिएर सुन्नुहोस् है। अनि लागिसके पछाडि त्यहाँको मन्दिरहरू पनि कस्तो हुन्छ, सेम सेम होइन, पुरै हस्तकलाले लेखेको मन्दिर देख्नु भएछ। अनि त्यहाँ चाहिँ दही बेचिरहेकोलाई के, त्यतातिर त दही हुन्छ नि त, यतो यतो कटोरामा दही बेचिरहेकोलाई सोध्नु भएछ क्या। सोधिसके पछाडि यो कसले बनाएको भनेर सोधेछ त्यो दही बेच्नेवालालाई। उसलाई पनि के थाहा, उसले पनि त्यही जवाफ दिनुभएछ, जी मस्यु। तिनै ठाउँमा एउटै जवाफ आयो, जी मस्यु। ओहो, यत्रो ठुलो ठुला सबै जी मस्युले चाहिँ लेख्नु भएको रहेछ भनेर पुरै डायरीमा काठमाडौँका, भक्तपुरका, पाटनका सबैको एउटै डायरीमा लेख्नु भएछ अरे क्या। लेखिसके पछाडि अब मेरो चाहिँ अब जाने बेला भयो, विदेश जाने बेला, अब म फर्किने बेला भयो भन्दै गर्दा अब कहाँ जाने त, अब 2-4 दिन बाँकी छ, यसो पशुपतितिर घुम्न जानु पर्यो भनेर चाहिँ पशुपतितिर घुम्न गएछ अरे क्या ऊ। अब पशुपतिमा घुम्दै गर्दा आर्यघाटमा पुग्नु भएछ अरे। सोच्नुहोस् है, आर्यघाटमा पुग्नु भएपछि त्यहाँ मान्छेलाई पहेँलो कपडाले सेतो कपडाले छोपेको लास देख्नु भएछ अरे क्या। लास देखिसके पछाडि त्यो मान्छे पोल्ने हुन्छ नि मान्छे, अनि त्यो मान्छे पोल्ने मान्छेलाई उसले सोधेछ अरे कि यो मान्छे को हो भनेर त्यो मान्छे पोल्ने मान्छेलाई सोधेछ अरे, त्यो लासलाई देखाएर कि यो मान्छे को हो, को हो भनेर सोध्यो अरे के। अनि सोधिसके पछाडि त्यो मान्छे बोल्ने मान्छेलाई के थाहा होइन, अनि उसले पनि जी मस्यु भन्दैछ अरे। अनि त्यो त त्यो विदेशी जी मस्यु भनेपछि त थचक्क भुइँमा बसेर के यति ठुला ठुला मन्दिरमा हस्तकला बनाउने तिन तिन ठाउँमा यति ठुला ठुला काम गर्ने मान्छे हेर मरेछ भनेर चाहिँ लेखेछ अरे के उसले लेखेछ अरे के यति ठुला ठुला काम गर्ने व्यक्ति जी मस्यु भन्ने त आज नै मरेछ भनेर उसले हिस्ट्रीमा लेख्यो अरे के। हो, यसले हामीलाई के जनाउँछ? हामीले यो दृष्टान्त, यो स्टोरीबाट के बुझ्दछौँ? के विदेशीले गरेको कुरा गलत थियो?
अनि ती नेवारी व्यक्तिले गरेका कुरा गलत थियो? थिएन। दोष कसको थियो त? कसको दोष थियो त? त्यो सोचको गलत थियो क्या। सोचको, उसले पनि सोच्नु पर्थ्यो, उसले पनि बुझाउनु पर्ने थियो। जस्तो हामीले यो समय परमेश्वरका गवाई अनि वचन छरिराख्दा हामीले पनि हजुरहरूलाई बुझाउन सकेनौँ भने, अनि हजुरहरूलाई यो बाटोमा हिँडाउन सकेनौँ भने सम्झनुहोस्, जी मस्यु नै हुन्छ कि। बुझ्नुभयो नि? जी मस्यु ला यत्रो काम गरेर जी मस्यु आजै बित्नु भनेर टाउको समातेर बस्नु भयो अरे। भन्नुको अर्थ हामीले यो समयमा गवाई वचन लिँदै गर्दा, गवाई वचन दिँदै गर्दा, शिक्षाहरू लिँदै गर्दा, शिक्षाहरू दिँदै गर्दा हामीले पनि बोलिरहेका कुराहरू हजुर हामीले नबुझ्दा के हुन्छ? सोध्नुपर्छ भन्नु खोजेको, बुझ्नुपर्छ भनेको। यो दृष्टान्तले के बताउँछ? बुझ्नुपर्छ है, ध्यान दिएर बुझ्नुपर्छ, ध्यान दिएर सुन्नुपर्छ, सोध्नुपर्छ के हो त? उहाँले त्यतिखेर त्यो समयमा जी मसी भनेको के हो भनेको भए जी मसी भनेको थाहा छैन भनेको भनिदिन्थ्यो नि त। त्यसले त्यति टाउको दुखाएर रोएर बस्नु पर्थ्यो। अनि हजुरहरूलाई पनि मैले के भन्छु भने हजुरहरूले पनि कुनै वचनहरू बुझ्नु भएन, सोध्नुहोस्, सोध्नुपर्छ। हजुरहरूले यो गवाई वचन के भन्नु खोजेको हो सर हजुर, म्याम हजुर, यहाँ जति पनि हुनुहुन्छ नि उहाँहरू सबैलाई हजुरहरूले सोध्न पाउनु पर्छ, साउनु सोध्नु पाउनु पर्छ। सोध्यो भने बल्ल जीव मसिउ जस्तो हुँदैन, यो भनेको यो हो है भनेर चाहिँ के भनिन्छ, परमेश्वरको द्वारा आशिष मिल्छ। यो दृष्टान्तले यो बताउन खोजेको। अब सोच्नुहोस्, फेरि हामी पढायो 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 पाठ 16 दुना 8 गऱ्यो भने दुःख मैले पाउँछु, कसले पाउँछौँ हजुर? आफैले पाउँछौँ, आफैले पाउँछौँ। त्यही भएर यो समय भनेको जागा अनि सचेत रहन जरुरी छ। जागा र सचेत रहन जरुरी छ मात्र नभएर आफूले पालना गर्नुपर्छ। किनकि परमेश्वरले भन्नुभएको छ नि, हरेक मेरा सन्तान, हरेक मेरा सन्तानले मेरो दरबारमा, मेरो राज्यमा आएकाले उद्धार पाउनुपर्छ। कसले उद्धार पाउनुपर्छ? हामी सबैजनाले ईश्वरको राज्यमा आएपछि सबैले उद्धार पाउनुपर्छ। परमेश्वरको वचन के हो तपाईँहरूलाई सोध्नुभयो बाहिरी व्यक्तिले, तपाईँले के भन्ने? जी मस्यु हो? हामी त सुन्ने हो, जी मस्यु थाहा छैन। जी मस्युको अर्थ थाहा छैन मलाई त, परमेश्वरको वचन भने हामी त सुनेका छौँ, हामीलाई त गवाई प्रकट भएको छ, म परमेश्वरको वचन मलाई थाहा छैन, थाहा छैन। अनि नेवारी जी मस्यु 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 अह मस्यु। तपाईँ हामीलाई कसैले सोध्नुभयो भने परमेश्वर सच्चाइमा छ भनेर सोध्नुभयो भने तपाईँले के जवाफ दिनुहुन्छ? जी मस्यु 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 भन्ने कि परमेश्वर सच्चाइमा पनि हुनुहुन्न, परमेश्वर मन्दिरमा पनि हुनुहुन्न, परमेश्वर चर्चमा पनि हुनुहुन्न, परमेश्वर गुरुद्वारमा पनि हुनुहुन्न, परमेश्वर कुनै मस्जिदमा गुम्बामा कहीँ हुनुहुन्न। परमेश्वर आज तपाईँ बोलिराख्नु भएको छ, तपाईँकै हृदयमा छ, मेरो हृदयमा छ भन्न सक्नुपर्छ। सक्छौ नि? वचन के हो यो बुझ्नुपर्छ। हजुरहरूलाई कसैले सोध्नुभयो भने वचन भनेको के हो त भन्नुभयो भने हिजोको दिनमा वचन भनेको पक्लास, त्यसलाई नमारिकन छोड्दिन, त्यसलाई त दशा लागोस्, त्यसको त अनिष्ट भओस्, त्यसको त सबै धन सम्पत्ति डुबेर जाओस् भन्ने त्यस्ता वचन पाउँथ्यौँ। त आज हामीले परमेश्वरका वचन पाएका छौँ। दुःखमा परेकाहरूलाई, रोगीहरूलाई, समस्यामा परेकाहरूलाई, हालतमा परेकाहरूलाई उद्धार र सुधार मिल्छ यो परमेश्वरको वचनले भन्न सक्नुपर्छ। भन्ने कि नभन्ने? के भन्ने? जिउमस्यु खकी बगुला जिउमस्यु भन्ने हो? के भन्ने? जिमस्यु होइन, हामीलाई थाहा छ, थाहा छैन होइन, थाहा छ। आजबाट यो भन्ने बानी बसायो भने परमेश्वरले शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, शिरका तेरा हरेक एउटा एउटा रौँ पनि मैले गनेर राखेको छु, त्यो शैतान आत्माले हल्लाउन पनि सक्दैन भन्नुभएको छ क्या, हल्लाउन पनि सक्दैन भन्नुभएको छ। त्यही भएर परमेश्वर यो समय हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। साथमा भएको परमेश्वरलाई जगाउनुहोस् अनि आफूभित्र भएको त्यो नराम्रो तत्त्वलाई भगाउनु। यो संसार सृष्टि गर्नेवालाको जिमस्यु हो होइन। यो संसार सृष्टि गर्नेवाला एक मात्रै परमेश्वर हुनुहुन्छ। न उहाँको रूप छ, न उहाँको रङ छ, होइन? उहाँ अदृश्य हुनुहुन्छ, तर परमेश्वरले हामीलाई दृश्य काम गरेर देखाउनु भएको छ। मरेकालाई जीवित बनाऊ, कुष्ठरोगीलाई शुद्ध पार, भूत लागेकालाई धगाऊ, ने तिमीलाई शक्ति अनि सामर्थ्य मैले तिमीलाई दिएको छु परमेश्वरले भन्नुभएको छ। आज परमेश्वरमा आएर उद्धार पाउनु भएको छैन? जिमस्यु, फेरि जिमस्यु भन्ने हो कि परमेश्वरको द्वारा हामीले को कोले उद्धार पाउनुभयो? उद्धार पाउनुभयो नि त। त्यसैले जोरदार तालीले परमेश्वरको निमित्त सम्मान। अनि मलाई खुसी लाग्छ, मैले अस्ति पनि भने, तपाईँ हामीले यो हलमा रहँदा, यो हलमा हामीले ईश्वरको वचन सुन्दा, यो हलमा बसेर हामीले ईश्वरको बाणीहरू लिँदा, यो भवनभित्र बसेर ईश्वरको महिमा गर्दै गर्दा मागिदिनुहोस्। हिँड्न नसकेलाई हिँड्ने योग्यको तुल्याउनुहोस्, माग्ने गर्नुहोस्। कसैको काम बिग्रेको छ भने काम बनाइदिनुहोस्। कसैको व्यवहार बिग्रेको छ भने व्यवहार मिलाइदिनुहोस्। कसैलाई रोगले विदेश जान रोकावट भएको छ भने पिता, त्यो रोकावट पनि परमेश्वर तपाईँले खोलिदिनुहोस्। यो माग्नुहोस् त। यो पनि परमेश्वरले मलाई हालैमा यो आत्मामा हालिदिनु भएको भएर हजुरहरूलाई मैले के भनेको छु, बुझाइरहेको छु। अब हामी गर्छौँ कि गर्दैनौँ? गर्छौँ। गर्छौँ भने एकचोटि शिरभन्दा माथि। गवाही त यति धेरै छ, अहिले स्वयं यहाँ लाइभ हेरिराख्नु भएको छ। यति धेरै धेरै के क्यान्सर रोगबाट ग्रस्त भएर निको भइराख्नु भएको यहाँनिर विदेशीहरू हुनुहुन्छ, 4-5 जना उहाँकै नागरिकहरू आज क्यान्सर निको भएर लाइभमा महिमा गरिराख्नु भएको छ। कसको महिमा गरिराख्नु भएको छ?
मेरो हो के हो होला जी मस्यु मलाई थाहा छैन होइन। जी मस्यु हामीले त राष्ट्रको महिमा गरेको होइन, हामीले त हामीलाई बनाउनेवाला, हामीलाई सास दिनेवाला ईश्वरको महिमा गरेर ल्याएको भन्नुपर्छ हामीले, ईश्वरको महिमा होइन। त्यसैले एउटा टुक्का भजन गाउनु मन लाग्छ मलाई। पहिला सुरु सुरुमा त भजन नम्बर 1 मा थियो, अहिले कति नम्बरमा छ हेर्नै पर्छ, 8 9 भजनको बोल छ। यो संसार सृष्टि गरेको कसले? राज श्रेष्ठले हो। राजु श्रेष्ठ बनाएको कसले? परमेश्वरले होइन। त्यसैले संसार सृष्टि गरेको परको मान्छेले हो त। तालीलाई गाउन सक्नुहुन्छ सबैले। संसार सृष्टि गरेको भन है कसले? हजुर, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले। कसको रहेछ परमेश्वर? कि हाम्रो परमेश्वर होइन, अर्काको परमेश्वरले हो त? त्यसैले हाम्रो परमेश्वरले तालीलाई अझै शिरभन्दा गडगडाट तालमा सम्झाउनु भयो ईश्वरले साँचो अगमवक्ताद्वारा, सम्झाउनु भयो ईश्वरले साँचो अगमवक्ताद्वारा, पापको बाटो तोडेर फर्किआऊ है मसँग, पापको बाटो तोडेर फर्किआऊ है मसँग। पापी मनुष्यले सम्झनै सकेन, पापी मनुष्यले सम्झनै सकेन, मेरो परमेश्वर, मेरो परमेश्वर, हाम्रो परमेश्वर। माथि संसार सृष्टि गरेको भन है कसले? हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले। अझै अब एउटा लाइन गाउँछौँ अनि हामी अन्य भाषाले गर्नुपर्छ। झुटो अगमवक्ताले झुकाएर हिँडायो, झुटो अगमवक्ताले झुकाएर हिँडायो, जता तेरो मेरो परमेश्वरले हो नि त, सबैको परमेश्वरले हो नि त। यो संसार बनाउनेवाला एक मात्र ईश्वर आज तपाईँ हामी सबैसित हर समय रहिरहनु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्दै यी परमात्माको गवाई, यी परमात्माको वचन, यी परमात्माको शिक्षाले, यी वचनले, भजनले, सबै कुरा परमेश्वरको सबै कुराले जसले कानद्वारा सुन्नुभएको छ सबैलाई आशिष, उन्नति, प्रगति मिलिसकेको छ भन्दै सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद। मसीह येशूको नाममा को कोलाई दबाई भयो, आशिष को कोलाई भयो त हजुर? को कोलाई भयो? एकचोटि जोडले बोल्नुहोस् त। वाउ, एकचोटि जोरदार तालीले सम्मान परमेश्वर पिताको निमित्त भन्दै अब हामी आफ्नो घर जान्छौँ हो, के गर्छौँ? तयारी हुनुहोस् त्यसमा।